कृषि उत्पादन बढाउने नाउँमा किसानहरूले खेतबारीमा रासायनिक विषादीको प्रयोग बढाउँदै लगेका छन्। त्यसरी धेरै विषादी प्रयोग हुने नेपालका ठाउँहरूमध्ये काभ्रेको यो पाँचखाल उपत्यका पनि एउटा हो। किसानहरूले त्यस्तो विषादी उचित तरिकाले प्रयोग गरेका छन् त? खेतबारीमा प्रयोग हुने विषादीको असर किसान र उपभोक्तामा पर्ने असरका बारेमा सम्बन्धित निकाय कत्तिको सचेत छ त? आजको साझा सवालको बहस काभ्रेको पाँचखालबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। 60 वर्ष पहिले विदेशीले दान दिएर नेपालमा विषादी भित्रिएको थियो। अन्नपात, सागसब्जी र फलफुल धेरै फल्छ भन्दै सुरुमा किसानहरूलाई विषादी प्रयोग गर्न सरकारले नै प्रोत्साहित गर्यो। तर अहिले किसानले प्रयोग गर्ने विषादीका कारण मान्छेको स्वास्थ्यमा समेत असर परेको खबरहरू आइरहेका छन्। रासायनिक विषादीको प्रयोगलाई कम र व्यवस्थित गर्न सरकारी नीति के छ त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। रासायनिक विषादीको विकल्प वा समुचित प्रयोगका बारेमा छलफल गर्न हामी काभ्रेको पाँचखाल उपत्यकामा आइपुगेका छौँ। बिहिबार बिहान रेकर्ड गर्दै गर्दा घाम अलि चर्किसकेको छ। यहाँ किसानहरूले धान काटेका छन् केही वरिपरिको खेतमा भने अलि पर धान र काउली बन्दाकोपी पनि देख्न सकिन्छ। र यो छलफलमा चाहिँ हामीसँग हुनुहुन्छ कृषि मन्त्रालय अन्तर्गत विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाका प्रमुख रजिस्ट्रार सावित्री बराल।
नमस्कार। म चाहिँ विषादी पञ्जीकरण कार्यालयमा करिब 5 वर्ष काम गरेँ र 2 वर्ष चाहिँ रजिस्ट्रारको हैसियतले काम गरेँ र आजसम्म चाहिँ रजिस्ट्रारको हैसियतले यहाँ उपस्थित भइरहेको छु भने अब यो कार्यक्रम प्रसारण हुने बेलामा चाहिँ म इलामको जिल्ला कृषि विकास अधिकृतको रूपमा त्यहाँ गइसकेको हुन्छु।
यो कार्यक्रम तपाईँले हेर्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न त त्यसो भए? कि इलाममा हेर्ने हुने भयो?
त्यहाँ पुगेर हेरौँला।
र अर्का अतिथि हुनुहुन्छ विषादीका सम्बन्धमा अनुसन्धान गरिरहनुभएका डाक्टर श्याम लोहनी।
म चाहिँ विगत 15 वर्षदेखि Nepal Drug and Poison Information सेन्टरमा क्लिनिकल डाइरेक्टरको रूपमा काम गरिरहेको छु, जसले चाहिँ जानी जानी वा झुक्किएर विष सेवन गरेका बिरामीहरूको व्यवस्थापनमा चिकित्सकहरूलाई सहयोग गर्न गरिरहेको छ।
र आजको यो छलफलमा कृषि मन्त्रालयसँग सम्बन्धित पदाधिकारीहरू, विज्ञ, विशेषज्ञ, कृषक, विषादी प्रयोग गर्ने र नजानिदो तरिकाले उपयोग गर्ने करिब 100 जना सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म छलफल अगाडि बढाउँ। सावित्री बरालजी, तपाईँबाट सुरु गरौँ। अब विषादीको प्रसङ्गमा आज हामी छलफल गर्न यहाँ जम्मा भएका छौँ। तपाईँको भान्सामा दैनिक कति जति विषादी खपत हुन्छ होला?
यो त बडा कठिन प्रश्न भयो जस्तो लाग्छ मलाई। अब त्यो ठ्याक्कै विषादी यति हुन्छ भनेर त हामीले भन्न सकिँदैन, तर पनि केही न केही अवशेष अहिलेको समयमा विषादी बाहिर प्रयोग भइरहेको अवस्थामा पक्कै पनि हामीले केही अवशेष चाहिँ खाइरहेका छौँ।
त्यो अवशेष धान, चामल, गहुँ, मकै, पिठोबाट आउँछ होला कि तरकारी, फलफुल वा अरू चिजबाट आउँछ होला?
अहिलेको विषादी प्रयोग गर्ने ट्रेन्ड हेर्दाखेरि चाहिँ सबैमा केही न केही अवशेष छ। चिउरामा पनि, पाउरोटीमा पनि भेटिन सक्छ, तर बढी जसो चाहिँ फ्रेस जुन ताजा तरकारी र ताजा फलफुलहरूमा चाहिँ बढी अवशेष हुने सम्भावना रहन्छ।
ताजा भनेको तरकारी। भनेपछि त तपाईँ त त्यो विषादीलाई व्यवस्थापन गर्ने विभागको यो कार्यक्रम रेकर्ड गर्दासम्म तपाईँ प्रमुख हुनुहुन्छ। त्यस्तो खालको विषादी, खानेकुरामा हुने विषादी कम होस् भन्नलाई तपाईँहरूको तयारी चाहिँ के छ त?
अब विषादी पञ्जीकरण कार्यालयको तर्फबाट प्रयासहरू भइरहेका छन्। विषादी पञ्जीकरण तथा व्यवस्थापन कार्यालयले केन्द्रीय स्तरमा रहेर विषादीको नियमन गर्ने, जथाभावी विषादी प्रयोग गर्न नदिने र जथाभावी विषादीहरू आउन नदिने, बाहिरबाट आउन नदिने र पञ्जीकरण गरेर मात्रै विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने जुन ऐन र नियमावलीले व्यवस्था गरेको छ, सोही अनुरूप पञ्जीकरण गर्ने र व्यवस्थापनको पक्षलाई हेर्दाखेरि किसान, खुद्रा विक्रेताहरू, खास गरी उपभोक्ताहरूलाई समेत को जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने खालका हामी विषादी पञ्जीकरण कार्यालयले चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। र यसलाई ऐन र नियमावली, अहिलेको विद्यमान ऐन र नियमावली धेरै पुरानो भएको हुनाले यसले चाहिँ अझै प्रभावकारी रूपमा व्यवस्थापनको पाटोलाई समेट्न सकेको छैन कि भन्ने महसुस 48-50 सालतिर बनेको हजुर हुन सकेन भन्ने महसुस सबैतिरबाट भइसकेको हुनाले अहिले नयाँ ऐन बनाउने पनि प्रक्रियामा छ।
भनेको 48-50 सालतिर बनेको ऐन नियम अहिले प्रभावकारी हुन सकेन। त्यसो भने डाक्टर श्याम लोहनी, तपाईँ चाहिँ कतिको सचेत हुनुहुन्छ विषादीयुक्त खानेकुरा छ है हामीले खाने चिउरा र पाउरोटीदेखि अरू ताजा तरकारीसम्ममा भन्ने कुरामा?
एकदमै सचेत छु। ताजा तरकारी र फलफुलहरूमा भएको जुन रेसिड्यू अघि अवशेष भन्नुभयो, त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने तरिकाहरू छ। त्यो तरिका म घरमा फलो गर्छु र त्यसपछि मात्रै ताजा तरकारीहरू खाने गरेको छु। त्यो भएको हुनाले म सचेत नै छु यसमा।
विषको असर कम होस् भन्नका लागि कसरी प्रयोग गर्न सकिन्छ त? मान्छेले कसरी प्रयोग गर्नुपर्छ त?
पोटासियम परम्याङ्गनेट भन्ने एउटा रातो केमिकल हुन्छ, त्यसलाई चाहिँ थोरै मात्रामा पानीमा भिजाएर अब मिल्ने जति तरकारीलाई त्यसमा आधा घन्टादेखि 45 मिनटसम्म राखेर सफा गर्यो भने धेरै हदसम्म त्यसमा भएको पेस्टिसाइड्सहरू चाहिँ हटेर जान्छ। म त्यही विधि प्रयोग गर्छु घरमा।
अब तपाईँ विषादीको असरको बारेमा अध्ययन अनुसन्धान गर्ने विज्ञता भएको मान्छे, तरकारी र फलफुलमा प्रयोग भएको रासायनिक पदार्थ वा विषादीले मान्छेहरूमा स्वास्थ्यमा कस्तोसम्मको असर परेको तपाईँको अनुसन्धानमा फेला परेको छ त?
विषादीको दुई प्रकारको असरहरू हुन्छ, एउटा तुरुन्त देखाउने असर र अर्को लामो समयपछि, दीर्घकालीन समयपछि देखाउने असर। अब यहाँनिर एक ठ्याक्कै भन्न सकिँदैन कि कतिपय विषादी प्रयोग गरेर क्यान्सरसम्म हुन्छ भन्ने तथ्य छ, तर त्यो क्यान्सर चाहिँ त्यही विषादीले नै भएको हो भनेर भन्न सक्ने उसमा चाहिँ हामी सक्षम छैनौँ अहिले हाललाई। र तत्काल देखिने असर त त्यसलाई हामी एक्युट पोइजनिङ भन्छौँ। त्यसको लागि त सर्टन व्यवस्थापनका केही तरिकाहरू छन् अस्पतालमा गरिने, त्यो तरिकाद्वारा बिरामीलाई बचाउन सकिन्छ।
तपाईँको अनुसन्धानले यो विषादीको प्रयोगले किसानलाई असर गरेको होला कि त्यसलाई उपभोग गर्ने उपभोक्तालाई?
धेरै मात्रामा किसानहरूलाई गरेको छ, किनकि किसानहरूले हाम्रो अनुसन्धानमा के देख पाएको छौँ भने किसानहरूले विषादी प्रयोग गर्दा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ त्यसलाई, आफूलाई बचाउने खालको सुरक्षा कवचहरू प्रयोग नगरेको पाइएको छ।
सुरक्षा कवच भने जस्तो।
त्यसले गर्दा प्रत्यक्ष रूपमा त किसानलाई नै असर पार्छ, तर अब किसानलाई दीर्घकालीन रूपमा अथवा लामो समयपछि पारेको असर चाहिँ यही विषादीले हो भनेर भन्न सक्ने स्थितिमा चाहिँ हामी छैनौँ।
त्यसो हो भने एकैछिन सहभागी किसानकोमा जान्छु, तपाईँहरूको अनुभव कस्तो छ? कोही किसान सहभागीले हामीलाई यहाँनिर तपाईँको आफ्नो अनुभव बाँडिदिनुहुन्छ?
म योगराज दाहाल, म काभ्रे पलाञ्चोक जिल्ला उरचनी नाला गाउँ विकास समितिमा बस्छु र म एउटा पेसाले किसान।
के चाहिँ खेती गर्नुहुन्छ?
हामी आलु, काउली, गोलभेडा विविध किसिमका तरकारी खेतीहरू गर्छौँ र तरकारी खेतीमा विष प्रयोग गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला किराले धेरै आक्रमण गरिसकेपछि त्यो किरा विष हालेको 5 मिनट 10 मिनटमा मरोस् भन्ने हिसाबले हामी त्यो विषादीको प्रयोग गरिरहेका छौँ। र अब त्यसमा के छ भन्दाखेरि चाँडो मरेपछि नियन्त्रण हुन्छ, नियन्त्रण भइसकेपछि बढी चाहिँ उत्पादन हुन्छ, बढी उत्पादन भइसकेपछि चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था सुध्रिन्छ भनेर हामीले जुन प्रयोग गरिरहेका छौँ। अब त्यसमा चाहिँ अहिले अब यहाँ सुन्दाखेरि विषादीको प्रयोगले मानव स्वास्थ्यमा, वातावरणीय स्वास्थ्यमा सबैमा चाहिँ क्षति गर्छ भन्ने चाहिँ अब किसानहरूलाई पनि लगभग थाहा नै नभएको चाहिँ होइन, तर कुरो के भयो भन्दाखेरि त्यसको विकल्प निस्किएन। र अब जस्तै
भनेपछि युवराजजी, जस्तो किसानलाई थाहा भएको भन्ने कुरा गर्दाखेरि पनि कुन विष हाल्ने, कुन कुरालाई मार्न, कति प्रतिशत पानीमा मिलाएर हाल्ने भन्ने कुरा चाहिँ तपाईँ किसानहरूले कहाँबाट कोबाट त्यो सिक्नुहुन्छ?
हामीले विषादी किन्ने एग्रोभेटहरूबाट जुन प्रयोगको विधिको बारेमा खासै जानकारी हुँदैन, यो लर हाल्नुहोस्, यो हालेपछि मर्छ। त्यो भएर अब हामी किसानलाई चाहिँ सबैभन्दा पहिला अब जरुरी के देखियो भन्दाखेरि विषादीको प्रयोगको प्रक्रियाको बारेमा विज्ञहरूले त्यो विषयलाई चाहिँ जानकारी गराइदिनु पर्यो र त्यो चाहिँ जनचेतना चाहिँ किसानको घर घरसम्म पुर्याइदिनु पर्यो। र अब कडा किसिमको विषादी प्रयोग गर्दा मानव स्वास्थ्यमा र वातावरणमै त्यो चाहिँ प्रभाव पार्छ भने अब त्योभन्दा कम नर्मल किसिमको विषादीहरूको प्रयोग गर्ने प्रविधिलाई चाहिँ राज्यले त्यो व्यवस्थापन गरिदिनु पर्यो जस्तो चाहिँ मलाई लागिरहेको छ।
हस्, धन्यवाद। सावित्रीज्यू, उहाँहरूले भन्नुभयो जस्तो किसानहरूले एग्रोभेटबाट सिधै किनेर लगेर हालिहाल्ने रहेछन्, तर यसरी होइन, यसरी चाहिँ विषादी प्रयोग गर्नुपर्छ। विषादी प्रयोग गर्ने किसानले पनि आफूले यो सुरक्षा अपनाउनुपर्छ र प्रयोग गरिसकेपछि यति दिनपछि तरकारी फलफुल वा अरू के हो त्यो टिप्न योग्य हुन्छ हुँदैन भन्ने कसले सिकाउने किसानलाई?
कतिपय किसानहरूमा त हामीले ट्रेनिङ पनि दिइरहेका छौँ र अहिले यहाँ हेर्दाखेरि धेरैजसो किसानहरूले तालिम पनि पाइसक्नु भएको छ, आइपिएमको ट्रेनिङहरू लिनुभएको छ, विषादी सम्बन्धी तालिमहरू पनि लिनुभएको छ। र अनि हाम्रो जुन एग्रोभेटहरूबाट विषादी बिक्री वितरण हुन्छ, एग्रोभेटहरूले त्यसै एग्रोभेट खोल्न पाउनुहुन्न। उहाँहरूलाई तालिम दिएर अनि परीक्षा पास गरिसकेपछि लाइसेन्स उपलब्ध गराएपछि मात्रै उहाँहरूले चाहिँ विषादी बिक्री वितरण गर्न पाउनुहुने भएको हुनाले पहिलो दायित्व के हुन्छ भने किसानहरूले एग्रोभेटबाट खरिद गर्ने नै होइन, विषादी प्राविधिकको सल्लाहबाट खरिद गर्नुपर्छ। अर्को कुरा, एग्रोभेटबाट खरिद गर्न जानुभयो भने पनि उहाँहरूले चाहिँ त्यसको डिटेल सोध्नुपर्छ। भनौँ न उहाँले के प्रयोजनको लागि विषादी खरिद गर्न जानुभएको छ त्यही सोही प्रयोजनको विषादी खरिद गर्नुपर्यो। त्यसपछि यो विषादी कसरी प्रयोग गर्ने हो त्यसको सबै कुरा जानकारीहरू एग्रोभेटबाट सोधेर उहाँहरूले बुझेर आउनुपर्छ। र विषादीको लेबलमा बाहिर डिटेल इन्फर्मेसन दिएको हुन्छ। यदि लेबल बुझिने छैन भनेदेखि त्यहाँ एउटा लिफलेट दिएको हुन्छ र त्यो लिफलेट लिएर गएर उहाँले चाहिँ सबै कुराहरू पढेर सोही अनुसार प्रयोग गर्नुपर्छ। कुन बालीमा प्रयोग गर्ने, कति मात्रा कति पानीमा मिसाएर छर्ने, कति पटक कति समयको अन्तरालमा छर्ने, कति दिनसम्म चाहिँ त्यो विषादी छरिसकेपछि फेरि त्यो बालीहरू टिपेर खान र बेच्न हुँदैन, कति दिनसम्म बारीमा जानु हुँदैन, यस्ता कुराहरू लगायतका भनौँ न कुनै दुर्घटना परिहाल्यो भने कसरी त्यो फर्स्ट एड प्राथमिक उपचार कसरी गर्नेदेखिका विभिन्न किसिमका कुराहरू इन्फर्मेसनहरू त्यो लेभलमा हुन्छन्। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र
ठिक छ, त्यो कुरा त ध्यान दिने, तर एग्रोभेटको कुरा आयो, विषादी बिक्री गर्ने विक्रेताको कुरा, यहाँ सहभागी कोही हुनुहुन्छ विषादी विक्रेता?
नमस्ते, म सरोज सापकोटा। मेरो चाहिँ यहाँ पाँचखाल बीज भण्डार भन्ने फर्म छ पाँचखालमा। विगत 27-28 वर्षदेखि हामी यहाँ बिउ र विषादीको कारोबार गर्छौँ।
दुइटै सँगै बेच्दै हुनुहुन्छ?
बिउ र विषादी सँगै बेच्छौँ।
ए सरोजजी, जस्तो मान्छे बिरामी भयो भने डाक्टर कहाँ जानुपर्छ, डाक्टरको प्रेसक्रिप्सन पछि बल्ल औषधि पसलमा गएर औषधि किन्ने चलन छ। तपाईँहरू कहाँ चाहिँ किसानहरू सिधै आएर यो चाहियो भनेर भन्छन् हो?
प्राय मतलब किसानहरू चाहिँ सिधै हाम्रो चाहिँ यस्तो रोग लाग्यो, यस्तो किरा लाग्यो, यसको समाधान के हुनसक्छ भनेर किसानहरूले सोध्छन् अनि हामीले चाहिँ त्यही अनुसारको विषादीहरू उनीहरूलाई सिफारिस गरेर बिक्री वितरण गर्छौँ।
अब तपाईँ 27 वर्षदेखि बेच्दैछु भनेर भन्नुभयो, तपाईँको लामो अनुभवले तपाईँलाई धेरै कुरा दिएको होला, तर तपाईँहरू जस्तै व्यवसाय गर्ने यो विखादी बेच्नेले यो किरा लाग्यो भने यही हाल्नुपर्छ भन्ने कुरा जानेको हुन्छन् होला त?
यस्तो अब यहाँ सरकारको उपस्थिति प्राय शून्य नै हुन्छ। जिल्ला कृषि कार्यालय अन्तर्गतका जेटीहरू कहाँ हुन्छन् सायद किसानलाई थाहा पनि हुँदैन। र तपाईँको जति पनि खेतबारीमा लाग्ने रोग किराहरूको समस्याको चाहिँ 99% निदान चाहिँ एग्रोभेटको विक्रेताले गर्छ, 1% मात्रै अन्य सरकारी निकायहरूले गर्छ।
अब त्यो त्यत्रो बेच्ने एग्रोभेट वा विषादी विक्रेताले उसलाई त जुन फाइदा हुन्छ, जुन बेच्दाखेरि धेरै नाफा हुन्छ त्यही नै भनिदिएला, त्यसले अझै नराम्रो असर गर्दैन, फेरि त्यस्तो हुँदैन?
केही हदसम्म त अब कुनै मतलब व्यवसायीहरूले त्यो पनि गर्लान्, तर हामी चाहिँ अब विगत धेरै समयदेखि यसमा इन्भल्भ छौँ, हामी त्यस्तो चाहिँ गर्दैनौँ। तैपनि हामीले जाने बुझे अनुसारको मतलब हाम्रो अनुभवले राम्रो काम गरेको विषादीहरू नै हामी सिफारिस गर्छौँ।
त्यसो भन्दा नि सरोजजी, धेरैले चाहिँ नेपालमा प्रतिबन्धित विखादीहरू पनि बेच्छ भन्छन् नि, अलिअलि बिक्छ त्यस्तो पनि?
त्यो होला, तर हामीहरूकोमा त्यस्तो छैन। यो पाँचखालको कुरा गर्नुहुन्छ भने फोरेट हामी 10 वर्षदेखि बेच्दैनौँ, मोनोक्रोटोफस पनि हामी 10-11 वर्षदेखि यहाँ बेच्दैनौँ, अनि तपाईँ मिथाइल पाराथिन फोरेट ग्रुपको विषादीहरू हामी बेच्दैनौँ। धेरै विषादी खपत पाँचखालमा हुन्छ भन्छन्, मेरो विचारमा त्यस्तो छैन। र पाँचखाललाई उछिन्ने धेरै ठाउँहरू तपाईँको धादिङ अनि तपाईँको चितवन अरू जिल्लाले पाँचखाललाई धेरै उछिनिसकेको, पाँचखाल अहिले सुरक्षित छ। पाँचखालको तरकारीहरू खान नहुने, बढी विषादीको तपाईँको शेष मात्र भएको त्यस्तो मेरो विचारमा छैन जस्तो लाग्छ। यो पाँचखाललाई एकदम बदनाम गर्ने नियतले त्यस्तो कुराहरू बाहिर आइरहेछ।
त्यसो भने एकैछिन है त, डाक्टर श्याम लोहनी, कहाँको तरकारीमा वा फलफुलमा सबभन्दा धेरै विखादी छ भन्ने कुरा कुनै त्यस्तो अध्ययन भएको छ नेपालमा?
ठाउँ ठाउँको तरकारीहरूमा चाहिँ कति छ भनेर त्यस्तो अध्ययन भएको मेरो जानकारीमा चाहिँ आजसम्म छैन।
सावित्री बराल, तपाईँसँग छ त त्यस्तो?
त्यस्तो खालको अध्ययन भएको चाहिँ छैन। एउटा किशोर आत्रेय भन्नेले एउटा अध्ययन चाहिँ यहाँ पाँचखालमा पेस्टिसाइडको कसैले पनि कस्ट चाहिँ क्यालकुलेट गरेको हुँदैन र त्यसले कति हेल्थमा असर गरिराखेको हुन्छ भन्दाखेरि उहाँले 3टा भिडिसीको पर इयर करिब करिब 11 लाख रुपियाँ चाहिँ कस्ट हेल्थमा, स्वास्थ्य उपचारमा चाहिँ खर्च हुने उहाँले चाहिँ डेटा निकाल्नु भएको छ होइन।
भनेपछि किसानले विषादी प्रयोग गरेका कारण प्रति वर्ष 11 लाख रुपियाँ थप खर्च गर्नु पर्यो भन्ने तथ्य निस्कियो तिनवटा गाउँमा।
थप त्यो तिनवटा भिडिसीको। हजुर, उहाँले चाहिँ हाम्रो नेपालमै गरेको, यहीँ गरेको हो 2006मा, त्यो खालको छ।
ए,
त्यसपछि विषादी को चाहिँ उहाँले अर्को पनि एउटा त्यही स्टडीमा अर्को के भन्नुभएको छ भने विषादी प्रयोगकर्तालाई 4 गुणा बढी असर गर्छ प्रयोग नगर्नेलाई भन्दा। जो प्रत्यक्ष रूपमा आफूले प्रयोग गर्छ विषादी छर्छ, किसानहरूलाई 4 गुणा बढी असर गर्छ नगर्नेलाई भन्दा भनेर त्यो दुईवटा खालको त्यो फ्याक्टहरू चाहिँ उहाँले निकालेको चाहिँ अनुसन्धानले एचएनडीले गरेको रिपोर्टहरू।
किसानहरूलाई उहाँको अनुसन्धान निस्क्यो। त्यसो भने एकैछिन अब यो तरकारी वा फलफुलमा कति विषादी के भन्ने कुरा गर्दा प्रमोद कोइराला यहाँ हुनुहुन्छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता अगाडि हुनुहुन्छ। प्रमोदजी, तपाईँहरूले खानेकुरामा पक्कै अनुसन्धान गर्नुभयो होला, कहाँको खानेकुरा वा कुन चाहिँ खानेकुरामा कति विषादी छ भनेर। अघि सरोजजी जो विषादी व्यवसायी पनि हुनुहुन्छ, उहाँले पाँचखालको तरकारीमा कम छ बरु अन्तको धेरै छ भनेर भन्नुभयो। तपाईँहरूको अध्ययनले के देखाएको छ?
अब यो चाहिँ हामीले देशव्यापी रूपमै गरिरहेको छौँ। विगत 30 वर्षदेखि यसको अनुसन्धान भइरहेको छ। अब यो थाहा नभएको कुरा हो यहाँ चाहिँ। र करिब 100वटा नमुनाहरू हेर्दाखेरि 10वटा नमुनामा विषादीहरू पाइएको छ। र
नमुना भन्नाले 10 ठाउँको वा 10वटा खानेकुरा?
10 किसिमको 100वटा विभिन्न किसिमका, जस्तो चामल, गहुँ, तरकारी, फलफुल विभिन्न समूहका खानेकुराहरू हेर्दाखेरि चाहिँ 10वटा नमुनाहरू चाहिँ मा पाइएको छ।
के के हो त्यो 10वटा?
त्योमा चाहिँ अब बढी देखिएको चाहिँ तरकारीहरूमै, तरकारीजन्य र त्यसमा पनि सागपातजन्य तरकारीहरूमा चाहिँ बढी विषादीको प्रयोग भएको छ। र कस्ता कस्ता विषादीको प्रयोग भएको छ भन्ने खालको अध्ययन।
त्यो विषादीको प्रयोग मान्छेको स्वास्थ्यलाई हानि गर्ने नै खालको छ कि मान्छेले पचाउन सक्ने सम्मको छ?
अब यसमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ विषादीको प्रयोग भएको पनि मात्रा के त्यसको मात्राभन्दा बढेको अवस्थामा मात्रै हानि गर्ने अवस्थाहरू छ र धेरै जसो अध्ययनले चाहिँ त्यसको अवशेष चाहिँ पाइएको तर त्यो मात्राले हानि नगर्ने किसिमको देखिएको छ। त्यसैले पछिल्लो समयमा चाहिँ हामीले गत वर्ष चाहिँ यो काठमाडौँ उपत्यकामा भएका खानेकुराहरूमा चाहिँ यो जीवनाशक विषादीको अवशेष कति छ त भन्ने खालको अध्ययन गरेको थियौँ। 97वटा विभिन्न किसिमको जीवनाशक विषादीको अवशेष हेरिएको थियो। 6वटा विषादीको अवशेष चाहिँ त्यसमा पाइएको छ। त्यसमध्ये एउटा इन्डोसल्फान चाहिँ त्यो हानिकारक हो। त्यसबाहेक अरू चाहिँ पाइएको अवशेष पाइएको हो तर चाहिँ त्यो मात्राभन्दा कम देखिएको छ।
त्यस्तो तपाईँहरूले लिएकोमा नेपालको यो ठाउँको तरकारी वा फलफुलमा विषादी अलि धेरै छ, यो ठाउँको चाहिँ कम छ भन्ने त्यसरी चाहिँ अध्ययन भएको छ कि छैन?
अब प्रारम्भिक अध्ययन चाहिँ के हो भने सहरी क्षेत्र अथवा काठमाडौँ उपत्यका वरिपरि चाहिँ आपूर्ति गर्ने खालका जुन क्षेत्रहरू छन् त्यस्ता क्षेत्रहरूमा चाहिँ पेस्टिसाइडको बढी प्रयोग भएको सामान्य चाहिँ हाम्रो अध्ययन हो। त्यसैले चाहिँ त्यति ठुलो चाहिँ यो जुन हिसाबको चाहिँ हामीले सोचिरहेका छौँ कि पेस्टिसाइडको धेरै नै ठुलो खानेकुरामा असर छ भन्ने खालको अध्ययन चाहिँ हाम्रो अहिलेसम्मको अवस्थाले देखिएको छैन। र पेस्टिसाइड चाहिँ प्रयोग गरेपछि चाहिँ खानेकुरामा अवशेष रहने कुरा एउटा हो, त्यो चाहिँ माटोमा रहन्छ, त्यो चाहिँ हावामा जान्छ, पानीमा जान्छ, अब प्रयोग गर्ने मान्छेलाई त्यसले मान्छेमा लाई असर गर्छ। खानेकुराको अवशेषहरू चाहिँ छ, तर अहिलेको अवस्थाहरू हेर्दाखेरि पनि नेपालमा जति प्रयोग भएको छ अमेरिकामा त्यसको 6 गुणा बढी प्रयोग भएको अवस्थाहरू तथ्याङ्कले देखाउँछ।
त्यसमा के कम्तीमा सहरी मान्छेले खाने खानेकुरा तरकारी फलफुलमा विषादीको मात्रा सुरक्षित लेभलमै छ त?
अहिलेको अवस्थासम्म हेर्दाखेरि चाहिँ त्यति धेरै आत्तिहाल्नुपर्ने कुराहरू चाहिँ देखिँदैन, तर पनि अझ बृहत हिसाबले अध्ययन गर्नुपर्ने अवस्थाहरू चाहिँ पक्कै पनि छ।
त्यसो हो भने अब फेरि म सहभागी किसानहरूकोमा जान्छु। विषादी प्रयोग गर्ने तपाईँहरूले विषादी प्रयोगका कारण आफूलाई आफ्नो स्वास्थ्यमा केही फरक परेको, असर गरेको जस्तो महसुस भएको कोही हुनुहुन्छ?
नमस्कार, मेरो नाम कान्छा अधिकारी, पाँचखाल 4 किसान पेसाले। वास्तवमा विषादी पाँचखालमा प्रयोग छ। हामी विषादी प्रयोग गर्ने मान्छे असर निश्चित रूपमा गर्छ। विषले असर गर्छ, तत्काल पोल्ने असर गर्छ, हात खुट्टा झमझमाउने असर गर्छ, तर त्यसको उपाय, सुरक्षाका उपायहरू प्रयोग गर्छौँ हामी।
कस्तो असर गरेको तपाईँहरूलाई?
तर वास्तवमा जे कुरा भनिएको छ यो विष प्रयोग गर्नु हुँदैन भन्ने मान्यतामा पाँचखाल सचेत भइसकेको छ मात्रामा।
एउटा कुरा नि, तपाईँले विषादी प्रयोग गर्छौँ त्यसको केही असर पनि हुन्छ भनेर भन्दा राजधानीमा वा अन्त बेच्ने तरकारीमा चाहिँ एउटा त्यहाँ धेरै विषादी र आफूले खाने चाहिँ अर्कै तरकारी त हुँदैन नि।
वास्तवमा यो गलत कुरा हो। हामी समग्र रूपमा कृषि प्राविधिकको सल्लाह अनुसार हामी औषधि प्रयोग गर्छौँ र त्यसले कति दिन पछि
तपाईँकोमा कृषि प्राविधिक आइपुग्छ त? तपाईँको बोडीमा यो किरा लाग्यो, काउलीमा यो भयो भनेर भन्नलाई
हामीसँग नजिकै, हामी चाहिँ यहाँ नजिकै बागवानी केन्द्र पनि छ, हामी त्यहाँ पनि समन्वय गर्छौँ। अनि त्यसपछि हाम्रा प्राविधिकहरू पनि नजिकै छन् हामी पाँचखालको लागि चाहिँ, अब अरू गाविसको लागि टाढा होलान्।
तपाईँलाई त नजिक भावनाले सजिलो भयो। अरू कोही हुनुहुन्छ जो कृषि विज्ञहरूसँग वा त्यस्तो सम्बन्धित व्यक्तिसँग सल्लाह लिन नपाइकन विषादी प्रयोग गर्नुपर्ने?
म महादेवस्थान गाविस वार्ड नम्बर 9 आँपखोला आइपिएम कृषक पाठशालाबाट आएको हो। हाम्रो यो ठाउँमा मेरो नाम सन्नानी लम्साल हो, लम्साल थुम्का हो गाउँ।
तपाईँको नाम चाहिँ? हजुर,
हामीले पहिला पहिला अहिले यो आइपिएम तालिम पाएर त विषादी प्रयोग गर्दा कीटनाशक विषादी प्रयोग गर्नु,
तपाईँले भनेको आइपिएम भनेको चाहिँ विषादी प्रयोग अलिअलि गर्ने, विषादी प्रयोग नगर्ने तरिका अलिअलि गरेर बिचको बाटो होइन त?
आइपिएम भनेको विषादी न्यूनीकरण गर्दै जाने, विषादीको विकल्प अर्को नहुन्जेलसम्म विषादी रोगै लागिसकेपछि त विषादी छर्नै पर्यो, त्यसको विकल्प नआउन्जेली नत्र न्यूनीकरण गर्दै जाने भन्ने हाम्रो आइपिएमको उद्देश्य हो। अनि त्यहाँभन्दा पहिला हामीले थाहा थिएन यो विषादी प्रयोग गर्दा मास्क लगाउनुपर्छ, चस्मा लगाउनुपर्छ, नातो बाँध्नुपर्छ, जुत्ता मोजा लगाउनुपर्छ, सुरुवाल लगाउनुपर्छ भन्ने हामीलाई केही थाहा थिएन। त्यसकारण हामी किराहरूले खाएपछि खेतबारीमा विष छर्न जाँदाखेरि लगाएको कपडा पनि माथि माथि सारेर अनि त्यत्तिकै आँखामा चस्माहरू मास्कहरू केही नलगाइकन विष छर्न खेतबारीमा गएर घर आउने जेलसम्म टाउको दुख्ने, बान्ता लाग्ने, रिङ्गटा लाग्ने हामीलाई भइसक्थ्यो। पहिले घर नआइपुग्नेलै हामी बिरामी भइसक्थ्यौँ। यस्तो तालिम नपाएको ठाउँहरूमा, थाहा नभएको ठाउँहरूमा थाहा होस्, यस्तो तालिमहरू न्यूनीकरण गर्ने तालिमहरू सम्पूर्ण गाउँ गाउँका किसानहरूमा जाओस् भन्ने मेरो अपेक्षा छ।
मेरो नाउँ उद्धव प्रसाद आचार्य हो। म प्राणनाथ अर्गानिक कृषक समूह होक्से राताडीको कृषक हुँ। अहिले हामीले चाहिँ विषादी प्रयोग पुरै नगर्ने होइन। हाम्रो चाहिँ उद्देश्य के छ भने यस सालबाट हामीले एक रोपनीमा यो साल प्रयोग गर्दैनौँ विषादी रासायनिक मल। अर्को सालदेखि हामी अर्को रोपनीमा गर्दै 3 वर्षमा चाहिँ हाम्रा यो समूहभित्रका किसानहरूको सबै खेतीमा रासायनिक विषादी रासायनिक मल प्रयोग नगर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। र जसरी अहिले चाहिँ यहाँ के सुनियो भने, मैले सुन्न पाएँ भने होइन, र यहाँ त विषादीको त प्रयोग साह्रै न्यूनतम छ, यो पत्र पत्रिकाले मात्रै थापे, यो एकदम बिल्कुल गलत हो। तपाईँ गोलभेडाको सिजनमा आउनुहोस्, तपाईँ बोडीको सिजनमा आउनुहोस् र त्यहाँ हेर्नुहोस् ती बोडीमा र गोलभेडामा कति प्रयोग गरिएको छ। र यहाँ चाहिँ के छ भनेदेखि बेच्ने जुन एग्रोभेटहरू छन्, कहीँ चाहिँ खाद्यान्न राख्नेहरू पनि छन्, 10 घन्टाको तालिम दिएर उनीहरूले चाहिँ निर्बाध रूपमा बिक्री गरिराखेका छन्। न्यूनतम प्रयोग गरेका छ मात्रै भन्ने होइन, किसानले कति किन्यो यहाँको तथ्य कोसँग छ? उहाँहरूसँग छ, विक्रेतासँग। तर उहाँहरू भन्न चाहनुहुन्न। किन भन्दाखेरि अहिलेको समयमा उहाँहरूको बिजनेसमाथि असर पर्छ, होइन? त्यसो हुनाले उहाँहरूले भन्नुहुन्न। र सरकारी तथ्य पनि एकदम बिल्कुल गलत छ। अघि नै उहाँले भन्नुभयो, हामीले चाहिँ एउटामा चाहिँ देख्यौँ, एउटा तरकारीमा देख्यौँ। हामी प्रत्यक्ष उपभोक्ता छौँ, हामीले भोगिराखेका छौँ। औषधि हालेर आउने बित्तिकै हाम्रो हातखुट्टा दुख्छन्, सुनिन्छ। तर यी कुराहरूमा चाहिँ किन लुकाइन्छ? किन सरकारी निकायबाट यसरी निकाइन्छ? किन अनुसन्धान हुँदैन? अब यो कुरालाई हामीले चाहिँ दृष्टिगत गरेर यो अर्ग्यानिक समूह गठन गरेर सबै किसानलाई जानकारी गराएर अहिले कसैलाई पनि थाहा छैन अर्ग्यानिक भनेकै के हो।
तर तपाईँले भने जस्तो त्यो अर्ग्यानिक वा प्राङ्गारिक खेती गर्दा उत्पादन चाहिँ धेरै हुन्छ त? फेरि
उत्पादन घट्छ, किसानलाई मार पर्छ।
उत्पादन घटेपछि किसानलाई मार परेन?
त हामीले चाहिँ कृषि कार्यालयसँग समन्वय गरेर त्यस विषयमा चाहिँ के गर्न सकिन्छ, किसानलाई चाहिँ कसरी मर्का नपर्ने किसिमको व्यवस्था गर्न सकिन्छ। यहाँ कृषिका प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ हामी बसेर छलफल गरेर यसका लागि अगाडि बढेका हौँ।
तरकारी वा खेतीबालीमा प्रयोग हुने विषादीका कारण असर परेको एकजना यहाँ अगाडि हुनुहुन्छ शिक्षिका निर्मला श्रेष्ठ। तपाईँलाई खास के भएको, के कुरा चाहिँ त्यो विषादीका कारण तपाईँलाई भएको हो कि होइन भन्ने कुरा कसरी त्यस्तो भयो?
मलाई क्यान्सर भयो।
खास विषादीको कारणले भयो अथवा यो चाहिँ अब वंशानुगतले भयो अथवा अन्य कुनै कारणले भयो, यो कहीँ पनि थाहा छैन, केही थाहा छैन। तर के लाग्छ भने यो विषादीबाट हुन सक्छ भन्ने मलाई धेरै हदसम्म लागिरहेछ। जस्तो म एउटा अहिले क्यान्सर पीडित भएर भर्खर उठेको व्यक्ति हुँ, म ब्रेस्ट क्यान्सर हो मेरो।
तपाईँलाई के को क्यान्सर भएको निर्मलाजी? ए,
र मेरो बुवा क्यान्सरबाट बित्नुभयो, म क्यान्सर पीडित भएँ। अनि फेरि मेरो ओडामै भन्नुहुन्छ भने पनि 8-10 जनासम्म क्यान्सर छन् र के रोग लाग्यो भनेर यसो देखाउन जाँदाखेरि जो कोहीलाई क्यान्सर भनेको हुन्छ।
भनेको तपाईँको गाउँमा 8-10 जना अरू क्यान्सर पीडित छन्
त्यो त मेरो एउटा ओडामा टोटल्ली मेरो उग्रचण्डी गाविसमा भन्नुहुन्छ भने अहिले 20-25 जनाभन्दा कमी क्यान्सर पीडित हुनुहुन्न होला। कोही लुकाउनुहुन्छ, कोही बताउनुहुन्छ, कोही चाहिँ अहिले उपचारको क्रममा हुनुहुन्छ, कोही चाहिँ बितिसक्नुभयो। त्यो डाटा न कतिजना मर्यो न कति उपचार गरिरहेछ अथवा केले भइरहेको छ भन्ने कुराहरू जुन यहाँ लेखाजोखा हुँदैनन्, ती कुराहरू हुनुपर्ने एउटा हाम्रो अधिकार हो कि होइन, अथवा हामी बाँच्न पाउने एउटा अधिकार हो कि होइन। जस्तो क्यान्सर विषादीकै कारणले हो यदि भने त्यो कारणबाट हामी मर्नु भएन। म एउटा प्रतिनिधि हुँ।
भनेपछि निर्मलाजी, तपाईँलाई चाहिँ तपाईँको क्षेत्रमा खेती गरिने तरकारीमा धेरै विषादी प्रयोग हुने भएले मलाई क्यान्सर भयो भन्ने तपाईँलाई चाहिँ त्यो लागेको?
हजुर हजुर, मलाई चाहिँ शङ्का त्यो लागेको छ, तर प्रमाणित कहीँबाट पनि भएको छैन। त्यो प्रमाणित हुनु पर्यो भन्ने कुरो पनि हो।
एकैछिन त्यसो हो भने यहाँ धुलीखेल अस्पतालका डाक्टर शेखर केसी हुनुहुन्छ। डाक्टर केसी, तपाईँकोमा त्यस्तो विषादी प्रयोगबाट क्यान्सर जस्तो प्राणघातक रोग निम्तिन्छ भन्ने केही काहीँ देखिन्छ?
यो विषादीको चाहिँ दुईवटा इफेक्ट हुन्छ, असरहरू, एउटा तात्कालीन एउटा दीर्घकालीन। अब दीर्घकालीनको कुरा गर्ने हो भने दीर्घकालीन चाहिँ धेरै कुराले सर्छ हैन। हामीलाई सर्ने ठाउँहरू भनेको चाहिँ एउटा भनेको आँखा, अर्को भनेको छाला, अर्को भनेको उडेर हाम्रो यो नाकबाट श्वास प्रश्वास, र अर्को हाम्रो चाहिँ पाचन प्रणालीबाट। यो बाहेक अब जुन विषादी प्रयोग गरिन्छ त्यो चाहिँ पानीमा पनि जान्छ र त्यही पानी फेरि रिसाइकल भएर कताबाट आएर हाम्रो भान्सामा पनि आइपुग्छ, त्यही खान्छौँ। र दीर्घकालीन असरहरूमा चाहिँ हैन, अब तात्कालीनमा त धेरै नै छ, अब दीर्घकालीन असरहरूमा चाहिँ तपाईँको खुट्टाहरू झमझम गर्ने हैन, विशेष त यो नसाहरू, यो मासुहरू एकदमै कमजोर हुने हैन, देखि लिएर टाउको दुख्ने, बान्ता आउने दीर्घकालीन हैन, र इभन क्यान्सरसम्म हुने तथ्यहरू छ।
हस्, धन्यवाद डाक्टर शेखर केसी। यहाँ नजिक हुनुहुन्छ प्रवीण शाक्य, काठमाडौँ विश्वविद्यालयका लागि तपाईँले यो पाँचखाल उपत्यकामा अनुसन्धान गर्नुभयो, अध्ययन गर्नुभयो विषादीको प्रयोगलाई लिएर। केही सहभागीहरूले यहाँ प्रयोग घटेको छ पनि भन्नुभयो, तपाईँको अनुसन्धानले चाहिँ के देखायो,
मैले गरेको अध्ययन चाहिँ मुख्य कसरी प्रयोग गर्नुहुन्छ भन्ने सम्बन्धी थियो।
कस्तो देखियो त तपाईँले गरेको अनुसन्धान?
अब हामीले हेर्दाखेरि चाहिँ पहिला सुरु उहाँहरूले कुन ठाउँबाट किन्नुहुन्छ, किनेपछि के गर्नुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, प्रयोग गरिसकेपछि के गर्नुहुन्छ भन्ने कुरामा हेरेका थियौँ। त्यसरी हेर्दाखेरि चाहिँ किन्दाखेरि पनि उहाँहरूले लेबल त्यो जुन दिएको लिफलेटहरू पढ्ने र लेबलहरू हेर्ने चाहिँ जम्मा 25%ले गरेको पायौँ। अनि त्यसपछि प्रयोग गर्ने समयमा पनि जुन यो मिसाउनु पानीहरूमा मिसाउँदाखेरि गर्दाखेरि पनि हातमा केही पनि नलाइकन आफ्नै हातले मिसाउने पनि 25%को हाराहारीमा पाएका छौँ।
ए, नाङ्गो हातले मिलाउने,
नाङ्गो हातले नै चलाउने अनि अरूले पनि यो पन्जाहरू लाउने त्यस्तो चाहिँ गर्नुभएको छैन त्यो मिसाउँदाखेरि। अनि त्यसपछि आएर छर्किने क्रममा पनि यो आफूलाई जुन त्यो बचाउने सुरक्षात्मक जुन त्यो कवचहरू लाउनु पर्ने थियो त्यो लाउनु पर्छ नै ज्ञान चाहिँ धेरैमा छ, 90%मा नै त्यो जानकारी छ, तर पनि प्रयोग गर्ने चाहिँ जम्मा 30%को हाराहारीमा भेटेको छ। त्यसमा पनि 30%मा सबैले सबै कुरा प्रयोग गर्दैन, चस्मा प्रयोग गर्ने त एकदम न्यूनतम नै छ। अनि त्यसपछि आएर प्रयोग गर्ने क्रममा पनि प्रयोग गर्दा गर्दा बिचमा त्यो एकछिन रोकेर चुरोट खाने र पानी खाने पनि 30%को हाराहारीमा भेटिएको छ। अनि
त्यो गर्न हुँदैन त्यस भए खासमा
त्यो गर्नु हुँदैन थियो। अनि त्यसपछि आएर प्रयोग गरेर त्यो फेरि त्यही खेतमा त्यही दिनमा हेर्न जानेहरू पनि 50%को हाराहारीले चाहिँ त्यही दिनमै गएर हेर्नुहुन्छ, मेरो बाली कस्तो भयो भनेर हेर्ने नै त्यो देखिएको छ।
त्यो पनि गर्न हुँदैन त्यस भएदेखि।
हजुर, त्यो पनि गर्नु हुँदैन थियो। अनि त्यसपछि हामीले अर्को यो वैकल्पिक प्रविधिहरूको बारेमा पनि सोधेका थियौँ, तर जानकारी चाहिँ धेरैमा छ वैकल्पिक पनि, तर एक तिहाईले मात्र कुनै एउटाको बारेमा चाहिँ एकचोटि मात्र भएर पनि प्रयोग गरेको छु भनेर भनेको जम्मा एक तिहाई मात्र छ।
हस्, धन्यवाद प्रवीणजी, तपाईँको अनुसन्धानको उपलब्धि हामीलाई बाँडिदिनु भयो। सावित्री बरालज्यू, अघि एकजना किसानले के भन्नुभयो भने विषादी बेच्नेहरू जसले चाहिँ किसानलाई सम्भव भयो भने भन्न सक्थे कि यसरी प्रयोग गर्नुहोस् है भनेर, उनीहरूलाई जम्मा 10 घन्टाको तालिम दिँदो रहेछ। के सिक्छन् त फेरि उनीहरूले पनि?
यस्तो छ, यसमा के छ भने 3 दिनको तालिम दिइन्छ।
3 दिनको तालिम दिएर अनि अन्तिम दिन चाहिँ परीक्षा लिएर अनि त्यसपछि उहाँहरूलाई चाहिँ पास भएकोहरूलाई सर्टिफिकेट दिने र त्यसपछि लाइसेन्स दिने प्रक्रिया सुरु हुन्छ। अनि हामीले अहिले के रियलाइज गरिरहेछौँ भने दुईवटा कुरामा हामीले करेक्सन गर्न गइरहेछौँ। एउटा चाहिँ करिकुलम थोरै भयो, कम्तीमा पनि एक हप्ताको अथवा 10 दिनको ट्रेनिङ बनाउने भन्ने हाम्रो सोच छ। अर्को कुरा चाहिँ प्रशिक्षार्थीहरू निरक्षर जानु हुने अहिलेको अवस्था छ। अहिलेको ऐनमा चाहिँ त्यो कुरा उल्लेख छैन कि यति पढेको व्यक्ति चाहिँ यो खुद्रा विक्रेता तालिममा समावेश हुने भन्ने कुरा।
भनेपछि अहिलेसम्म त निरक्षरले नै बिखादी बेचिरहेछन् पनि भनेपछि त अब त्यो बिखादी बेच्नेले नै लिफलेट वा त्यो तपाईँहरूले लेखेको सूचना कागज पढ्दैनन् भने किसानले कसरी पढ्ने कल्पना गर्ने?
निरक्षर पनि हुनुहुन्छ, निरक्षर पनि हुनुहुन्छ होइन, प्रावधान भने पनि हजुर त्यो खालको पनि एउटा समस्या भएको हुनाले हामीहरूले चाहिँ त्यसलाई अहिलेको ऐनमा, अहिले बन्दै रहेको ऐनमा चाहिँ कम्तीमा एसएलसी पास गरेको व्यक्ति चाहिँ नभइकन खुद्रा विक्रेता तालिममा सहभागी हुन नपाउने भन्ने प्रावधान चाहिँ अहिलेको ऐनमा राखेको छ।
भनेपछि श्याम लोहनीज्यू, अघि तपाईँले एउटा रसायन हालेर 30-40 मिनट डुबाएर पानीमा भिजाएर खायो भने अलिक कम हुन्छ असर विषादीको भन्नुभएको थियो। यो नाङ्गो पानीले वा केही पनि नहालेको पानीले
राम्रोसँग सफा गर्यो भने पनि केही हदसम्म विषादी पखालिन्छ।
कति पटक जति पखाल्न पर्ला एउटा सागलाई भन्नुहोस्, काउलीलाई?
अब सबभन्दा गाह्रो प्रश्न नै यही छ, किनभने पानीको यस्तो हाहाकार छ, अब कति पटक भन्ने, त्योभन्दा सबभन्दा राम्रो पोटासियम परम्याङ्गनेट भन्ने त्यो रातो ऊ पाइन्छ, त्यो पानीहरूलाई सफा गर्ने एन्टिसेप्टिक एकदम सस्तो पर्छ, त्यो महँगो पर्दैन।
कतिको महँगो पर्छ त्यो फेरि?
त्यो चाहिँ एक चिम्टीले मात्रै। तर अब सबै तरकारीलाई पनि सफा गर्न सकिँदैन, फेरि सागलाई सफा गर्न सकिँदैन। जुन तरकारीहरूमा चाहिँ विषादी भित्र छिरेको छ त्यसलाई त बाहिर निकाल्दैन, बाहिरी आवरणमा भएको विषादीहरूलाई चाहिँ केही हदसम्म त्यसले निकाल्छ।
हजुर सावित्री बरालज्यू,
उहाँले सरले भन्नुभयो पोटासियम परम्याङ्गनेटको कुरा कम्तीमा धोएर खानु नै अलिकति सेफ हुन्छ। अनि अर्को कुरा इसी फर्मुलेसन छ नि, दुधिलो सार। दुधिलो सार भनेको चाहिँ एउटा रूप हो, झोलको झोल रूपमा आउँछ त्यो, र पानीमा हालिसकेपछि पछि त्यो विषादी सेतो दुधको रूपमा परिणत हुन्छ, झोलको रूपमा परिणत हुन्छ। त्यसैले यसलाई दुधिलो सार भनेर भनिन्छ। र खास गरी यो विषादीहरू चाहिँ यो पेट्रोलियम प्रडक्टहरूमा, यो खनिज तेलहरूमा यसलाई चाहिँ तयार गरिएको हुन्छ र यो तैलीय पदार्थमा तयार गरिएको हुनाले यो विषादी छालाबाट असाध्यै छिटो सोसिन्छ, मानिसको छालाबाट, शरीरबाट। त्यस्तै गरेर तरकारीहरूको पनि त्यसको त्यो जुन बाहिरको बोक्रा छालाबाट चाहिँ भित्र पसिसकेको हुन्छ र तैलीय पदार्थमा प्रयोग गरेको हुनाले, तयार गरिएको हुनाले यो पखालेर पनि जाँदैन। त्यही भएर के गर्दैछौँ अहिले हामीले भने यस्ता इसी फर्मुलेसनका रूपका विषादीहरू सकेसम्म कम रजिस्ट्रेसन गर्ने र उत्पादन गर्ने कम्पनीहरूलाई पनि हाम्रो के अनुरोध गरिरहेछौँ हामीले विषादी पञ्जीकरण कार्यालयले भने तपाईँहरू अब यो इसीबाट सिफ्ट हुनुहोस्, अरू नै रूपमा जानुहोस्, अरू नै एसएलहरू हुन्छ, सल्बुल लिक्विड भन्ने हुन्छ होइन, सजिलैसँग पानीमा घुलिने त्यस्ता खालका रूपमा गइदिनुहोस्, यो चाहिँ घातक हुन्छ भनेर हामीले मात्रै होइन, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको अवस्था छ।
यो त एउटा विकल्प भयो। लोहनीज्यू केही भन्न खोज्नु भएको संक्षेपमा है?
अघि विषादीलाई एक्सपोजरबाट हामी बच्न सक्दैनौँ, कुनै पनि उपाय छैन भने अर्को उपाय छ। जस्तो विषादी प्रयोग गरिसकेपछि केही समय पर्खेर मात्र त्यो तरकारीलाई बजारमा लाने, त्यो बेलासम्म धेरै त्यो प्रत्येक विषादी हेरी फरक हुन्छ, यति समय यति दिन अथवा एक हप्ता 10 दिन 5 दिन जति पनि हुनसक्छ, विषादी हेरिकन हुन्छ।
केही समय भनेको दिन, घन्टा?
त्यतिखेरसम्म त्यो चाहिँ त्यो विषादी नष्ट भइसकेको हुन्छ वातावरणमा। त्यो कारणले गर्दाखेरि वेटिङ पिरियड।
अब यो त विषादीहरूको अवशेषबाट जोगिने विकल्पको कुरा भयो। यही विकल्पको कुरा गर्दा यहाँ अगाडि हुनुहुन्छ खड्गभक्त पौडेल, नेप्लिज फार्मिङ इन्स्टिट्युटका कृषि वैज्ञानिक पनि हुनुहुन्छ। तपाईँको म धारणा जानौँ,
7 अर्ब हामी त्यो विषादीमा तरकारीको लागि मात्र, मेरो धान खेत अरू जोडेको छैन, अहिले फलफुलको जोडेको छैन, अझ त्यो खर्च हुन्छ। कृषि विकास रणनीति नेपाल सरकारले अहिले भर्खर केही 6 महिना अगाडि फेरि निकालेको छ, बनाउँदैछ। यसमा सबै दात्री संस्थाको इन्भल्भ छ। यसमा क्लियरली लेखेको छ, रासायनिक युज बढी भयो भनेर एकदम प्रष्टसँग लेखेको छ, ओभर युज अफ केमिकल्स भन्छ। मैले आफैले विभिन्न ठाउँमा गरेको अनुसारले व्यावसायिक तरकारी खेती गर्ने किसानले नढाँटिकन भन्न पर्दाखेरि कमसेकम 18 पटक होइन भने 25 पटक एक बाली 3-4 महिनामा बिखाल्छ। ल, स्थिति यो हो। यो तपाईँहरूलाई म प्रमाण दिन सक्छु।
अब के गर्ने त त्यसो भए?
अब यसको विकल्प होइन, यसको विकल्प छ।
त्यसलाई रोक्न के गर्ने?
म नेप्लिज फार्मिङ इन्स्टिच्युटमा काम गर्छु र म त्यहाँको मुख्य वैज्ञानिक हुँ र हामीले विगत 30 वर्षभन्दा बढीदेखि समय लगाएर यो नेपालमा कसरी कृषिको दिगो व्यवस्थापन हुनसक्छ त्यसमा हामीले अध्ययन गरेको छौँ। यसमा यहाँहरूलाई भनौँ, यो एउटा हेर्नुहोस्, यो एउटा मिक्स ऊ हो, यो मिश्रित ऊ हो जीवातुको।
यो जीवातु यसलाई भन्छ। यसमा के छ भन्नुहुन्छ भने तपाईँहरूले हाल्ने युरिया डिएपी, युरिया डिएपीको लागि जुन हाल्नुहुन्छ, युरिया के को लागि, नाइट्रोजनको लागि हाल्नुहुन्छ, डिएपी फस्फोरसको लागि हाल्नुहुन्छ, त्यसको लागि त्यसको माइक्रोब्सहरू पनि छ यसमा। भनेको मतलब पूर्ण बिरुवाको खाद्य, बुढियाको बिरुवालाई चाहिने खाद्य सुरक्षाका काम गर्ने जीवाणुहरू र बिरुवालाई चाहिने पूर्ण रूपले रोग किराबाट जोगाउने जीवाणुहरू यसमा छ। हेर्नुहोस्, र यसलाई तपाईँले यो यति वातावरण मैत्री छ कि तपाईँले यसलाई हात मुखमा परिहाल्यो भने पनि केही हुँदैन। ल हेर्नुहोस्, म यो खाएर देखाइदिन्छु। हेर्नुहोस्, जब मैले खान सकेँ भने तपाईँको हात मुखमा परेर केही पनि फरक पर्दैन यो।
भनेपछि यसमा सबै चिज छ भन्न खोज्नु भयो तपाईँले।
र यसलाई अझ तपाईँको घर खेतमा गएर गौत र गोबरमा अझ आफ्नो घरमा लगेर वृद्धि गर्न सक्नुहुन्छ,
त्यो त एउटा तरिका होला। एकैछिन त्यसमा म यो प्रयोग गर्ने तपाईँले भने जीवातु जो खाएर देखाउनु भयो, कोही यहाँ सहभागी कसैले त्यो प्रयोग गर्नु भएको छ त?
होइन?
नमस्कार, म भवानी सापकोटा, मास्थान 8, शत्रुजीव एक व्यवस्थापक, एकीकृत सहकारी संस्था।
तपाईँहरूले प्रयोग गर्नुहुन्छ यो?
गर्छौँ।
अनि यसले राम्रो गर्यो त?
यसले राम्रो गर्यो।
ए,
हामीले पहिला त हामीलाई नि केही थाहा थिएन, अहिले आइपिएम हामीले गर्थ्यौँ पहिला,
पहिला विषादी प्रयोग गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? अहिले चाहिँ गर्नुहुन्न?
अहिले कम गर्छौँ, गर्दै नगर्दा त आउँदैन।
ए
पहिला पहिला अब हामीलाई केही पनि थाहा थिएन, उहाँले भने जस्तो कपडा माथि माथि सार्दै विषादी प्रयोग गर्दै अन्न धुन्न अब जसले जति भन्छ नि त्यति, रोग लाओस् नलाओस् अरूका पल्ला हाले अब हाम्रा नि हाल्नुपर्छ भनेर हालिहाल्थ्यौँ। अब अहिले चाहिँ हामीले 4 वर्ष भयो आइपिएम तालिम लिएँ, विषादी प्रयोग गर्नु नहुने रहेछ धेरै भन्ने थाहा पायौँ। हामीले त्यो जीवातु पनि प्रयोग गऱ्यौँ, हामीले सामूहिक खेती गरेछौँ आइपिएमबाट, हामीलाई राम्रो भएछ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। विकल्पको कुरा गर्दा यहाँ अगाडि हुनुहुन्छ काभ्रेका कृषि विकास कार्यालयका प्रमुख सहदेव हुमागाईज्यू। यहाँ तपाईँ यो यहाँको कार्यालयमा प्रमुख भएर आउनुभन्दा अगाडि यो आइपिएम होइन त, बीजको खेती गर्ने तरिका जहाँ अलिकति विषादी पनि प्रयोग गर्ने, अलिकति प्राङ्गारिक तरिका पनि अपनाउने, त्यसमा पनि काम गरेर आउनुभयो। तपाईँको अनुभव सुनाइदिनुहोस् न, यस्तो चिजहरू विकल्प हो कि होइन?
अनि उहाँहरूले प्रस्तुत गर्नुभएको यो विकल्प हुन पनि सक्छ, तर यसको जुन अनुसन्धानको नतिजाको कुरा गर्नुभयो हाम्रो म्याडमले, त्यो आउन आवश्यक पनि छ। तैपनि हामीसँग धेरै विकल्पहरू छन्। रासायनिक विषादीका विकल्पहरू अहिले हाम्रो बजारमा पनि हामीसँग प्रशस्त मात्रामा आएका छन्। स्थानीय जडीबुटी, स्थानीय हाम्रो वनस्पति, विषादीजन्य वनस्पतिबाट पनि हामीले हाम्रो रोग किराहरू नियन्त्रण गर्न, व्यवस्थापन गर्नको लागि विभिन्न किसिमको घरेलु स्थानीय विषादीहरू हामी तयार गर्न सक्छौँ र त्यसको तयार गर्ने विधिहरू पनि हामीले कृषक पाठशालाको मार्फतबाट हामीले कृषकहरूलाई जानकारी गराइरहेका छौँ।
तपाईँले यो भन्दै गर्दा किसानले घरमै यस्तो खालको कीटनाशक विषादी वा कुनै पनि ओखती भनौँ न, विषादी नै भनौँ, त्यो विकास गरेर त्यसलाई बनाएर प्रयोग गर्न सक्छन् कि सक्दैनन्?
हजुर, विषादी नै भनौँ। हजुर, विषादी नै हो त्यो। सक्नुहुन्छ।
जस्तो के के हुन सक्छ?
अब जस्तै तपाईँको अहिले स्थानीय स्तरमा हाम्रो यही नजिकै तपाईँको गाउँघरमा जङ्गलमा हामीले जस्तै बकाइनोहरू, निमहरू भयो होइन, हर्रो बर्रो विभिन्न जति पनि तितो पिरो टर्रो हुने खालका वनस्पतिहरूलाई चाहिँ कुहाएर, यो गाईको पिसाबमा कुहाएर केही दिन राखेर त्यसको चाहिँ झोल प्रयोग गरेर पनि हामीले धेरै किसिमका रोग र किराहरूको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ।
अब यो कुरामा त किसानको आम्दानीको कुरा जोडिन्छ।
हजुर
त्यो प्रयोग गर्दा किरा मरेन, रोग निदान भएन भने त किसानको आम्दानी घट्ला।
हजुर। अब एकैचोटि रासायनिक विषादीहरूको प्रयोग गरिरहेको ठाउँमा यदि हामीले जैविक विषादीको प्रयोग गर्न गयौँ भने त्यो अवस्थामा जैविक विषादीले किसानहरूले सोचे अनुरूपको समयमा त्यसले व्यवस्थापन गर्न चाहिँ पक्कै सक्दैन। अब त्यसको लागि हामीले के गर्नुपर्छ भने जैविक विषादी यदि प्रयोग गर्ने हो भने सुरु अवस्थादेखि नै हामीले माटोको भौतिक अवस्था सुधार गर्दै लानुपर्छ अनि स्वस्थ बिउको प्रयोग गर्नुपर्छ। हामीले स्वस्थ बिरुवा यदि हामीले हुर्काउन सक्यौँ भने त्यसमा चाहिँ रोग किराहरूको उपस्थिति पनि कम हुन्छ। त्यस्तो अवस्थामा हामीले त्यहाँ चाहिँ प्राकृतिक रूपमै हाम्रा शत्रुजीवहरू र मित्रजीवहरूको सन्तुलन त्यहाँ कायम भएको हुन्छ। त्यस्तो अवस्थामा हामीले जैविक विषादीहरूको अथवा हामीले घरेलु स्तरमै तयार गरेका हाम्रा वनस्पतिजन्य विषादीहरूको प्रयोगले पनि हामीले रोग किराहरूको व्यवस्थापन गर्न सक्ने अवस्था छ।
ए, त्यसो हो भने एकैछिनमा मधुसूदन गुरागाईजी तपाईँबाट अलिकति जानौँ। लामो समय तपाईँले काभ्रेबाट रिपोर्टिङ गर्नुभएको छ राजधानीको अखबारहरूका लागि, सञ्चार माध्यमका लागि। विषादी प्रयोग र त्योबाट हुने असरको रिपोर्टिङ पनि तपाईँले थुप्रै गर्नुभएको छ। के देख्नु भएको छ खासमा संक्षेपमा भन्दाखेरि?
काभ्रेमा पछिल्लो समयमा विषादीको खपत चाहिँ बढ्दै गएको देखिन्छ। 3 वर्ष अगाडिको अब हामीले पत्याउने भनेको जिल्ला कृषि विकास कार्यालय अन्तर्गत बाली संरक्षण शाखाले जे तथ्याङ्क दिन्छ पत्याउने हो।
केही सहभागीले त घटेको पनि भन्नुभएको थियो।
र त्यहाँ यो विषादी विक्रेताहरूले नै दिनुभएको तथ्याङ्क अनुसार चाहिँ यो गत 3 वर्षको तथ्याङ्कमा 30 देखि 45% दरले चाहिँ विषादीको खपत काभ्रे जिल्लामा बढेको छ। दुःखको कुरा के छ भने वीरगन्जबाट सोझै विषादी बनेपा आउँछ। हेर्नुहोस्, यो पाँचखाल होइन, हेर्नुहोस्, यो विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले र यो विषय प्रतिबन्धित भनेका विषादीहरू समेत काभ्रेका केही पसलमा आजभन्दा केही महिना अगाडि अनुगमन आउनुभएको क्रममा चाहिँ स्वयं विषादी रजिस्ट्रार कार्यालयका प्रतिनिधिहरूले पाउनु भएको छ।
दर्ता भएर आउँदो रहेछ कि निकायमा नभइकन?
65 सालभन्दा पछाडि मिथाइल पाराथाइन ल्याउन पनि पाइँदैन, बेच्न पनि पाइँदैन थियो। आज 69 साल हुँदाखेरि पनि मिथाइल पाराथाइन पनि भेटेको छ, अरू यस्ता प्रतिबन्धित विषादीहरू पनि भेटेको छ। काभ्रेमा तपाईँले विशेष गरी बनेपा गएर हेर्नुभयो भने वीरगन्जबाट सोझै विषादी आउँछ, त्यहाँ थानकोटमा चेकिङ हुँदैन, कहीँ हुँदैन, बनेपामा आइसकेर चाहिँ बिक्री हुन्छ। र अनि यस्तो छ कि अङ्ग्रेजीमा भएका लेबलहरू पनि एकदमै सानो, त्यो आँखाले हेर्नै सक्दैन, तपाईँ हामीले पनि हेर्न सक्दैनौँ, किसान दाजुभाइले हेर्न सक्ने अवस्था पनि छैन। यो विषादी
भनेपछि मधुजी, मैले यहीँनिर रोकेँ होइन, तपाईँले अब प्रतिबन्धित विषादी पनि बेचिएको भेटियो भनेर भन्नुभयो। सावित्री बरालजी, अब तपाईँ त यो कार्यक्रम बज्दासम्म सरुवा भएर इलाम पुग्छु भनेर भन्नुभयो, त्यो ठाउँमा आउने अच्युत ढकालज्यू यहाँ अगाडि हुनुहुन्छ, अब रजिस्ट्रार भएर तपाईँ आउँदै हुनुहुन्छ, तपाईँसँग चाहिँ के छ त योजना त्यस्तो कामलाई रोक्नलाई?
यो वास्तवमा विषादीको चाहिँ नि खपतलाई कम गर्ने एउटा सामूहिक प्रयास पनि हुनुपर्छ। धेरै विषादीहरू नेपाल सरकारले जुन रासायनिक विषादीहरू कडा खालका छन् तिनलाई प्रतिबन्धित पनि गरिसकेका छ, त्यो अवस्था पनि छ। र विकल्पको रूपमा अब अर्ग्यानिक खेती, प्राङ्गारिक कृषिलाई भनेर अगाडि ल्याएको छ अवधारणा। तर पनि के भन्दाखेरि हामीले किसानको खेतमा पुग्ने बेलामा अझ पनि रासायनिक विषादी, कडा खाले विषादी नै प्रयोग भइरहेको सन्दर्भ छ। यो जुन तालिमको अवस्था छ, तालिम पनि साँच्चीकै छोटो अवधिको भयो। र अर्को एउटा ठुलो समस्या मैले के देख्छु भने विषादी बिक्री गर्ने तालिम एउटा विक्रेताले ल्याएको छ र पसलमा अर्कै कामदार राखिदिएको छ। र अनुगमनको हिसाबले पनि वास्तवमा एउटा कुनै सरकारी निकायको वा गैर सरकारी निकायको मात्रै होइन, वास्तवमा यो समाजकै चाहिँ समस्या हो। हामी सबैले वास्तवमा यो अनुगमनलाई अगाडि बढाउनुपर्छ। र प्रतिबन्धित विषादी कतिपय वास्तवमा के छ भन्दाखेरि कुनै कुनै विषादीहरू विषादी निरीक्षकले मात्रै बेच्नु पाउने छैन भनेर रजिस्टर भएका छन्। तर अब कुन चाहिँ यहाँ भर्खर पनि विषादी विक्रेताले कुरा गर्नुभयो, कुन चाहिँ उहाँले कुन चाहिँ विषादी चाहिँ नि विषादी निरीक्षकको चाहिँ नि सिफारिसमा बिक्री गर्नुभएको छ। उहाँले किसान आएपछि उहाँले सोझै दिनुहुन्छ नि। खास गरी रासायनिक विषादीका विकल्पको रूपमा थुप्रै कुराहरू आइसकेका छन् अहिले। र अहिले अब आगामी दिनमा विषादी
भनेपछि तपाईँहरू रासायनिक विषादीको विकल्पलाई पनि त्यत्तिकै प्रोत्साहन दिनुहुन्छ अब?
एकदम पक्कै पनि अहिले हेर्नुभयो भने विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाले थुप्रै चाहिँ नि जैविक विषादीहरू रजिस्टर गरिसकेका छ।
भनेपछि त्यसमा जीवातु चाहिँ पर्या रहन्छ।
यो जीवातु भर्खरै भर्खरै चाहिँ विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखामा आइपुगेको छ रजिस्टरको लागि। त्यो प्रोसेसमा छ, र अरू चाहिँ नि वनस्पतिजन्य विषादीहरू, निममा आधारित विषादीहरू, थुप्रै विषादीहरू चाहिँ नि पञ्जीकृत भइसकेका छन्। तर अहिले नै कुरा
त्यसो भने एकैछिन म सहभागीहरूको लिउँ, तपाईँहरूको केही प्रश्नहरू वा जिज्ञासाहरू केही छन्?
म आत्माराम पराजुली, जैसीथोक 9 मेरो घर पर्छ। अब विशेष गरेर यो विषादी विक्रेता एग्रोभेटहरूले वितरण गर्दाखेरि सिधा किसानलाई मात्रै नदिएर त्यो सानो सानो पसल राख्नेहरूलाई पनि दिएको, जहाँ कि उनीहरूको त्यो
चिया पसलमा पनि पाइन्छ विषादी भन्ने सुनिन्छ त।
कतिपय साना किराना पसलहरू, सायद चिया पसल पनि भनौँ, त्यस्तोले पनि लगेर चाहिँ बेचिराखेको, एक बाक्सा मात्रै आएर लैजाने अनि त्यो वितरण गर्ने, एकदम सरकारी निकाय शून्यको अवस्था रहेको देखिएको छ। एउटा तत्काल त्यो नियन्त्रण हुनुपर्यो, यसप्रति चाहिँ विशेष ध्यान पुर्याउनु पर्यो र उहाँहरूले त्यसको चाहिँ।
हस् हस्, धन्यवाद। म एकजना किसान यहाँ धेरै अगाडिदेखि हात उठाउनु भएको थियो।
इन्द्रनाथ अधिकारी हो, यही पाँचखाल गाविस हो मेरो घर। म चाहिँ जुन कुरोमा नि चाँडै विश्वास गर्ने खालको व्यक्ति हुँ। मैले चाहिँ नि बङ्गुर पालन पनि गरिरहेछु, माछा पालन पनि गरिरहेछु, अनि टनेल खेतीबाट तरकारी खेती नि गरिरहेछु। सरले जुन जीवातु भनेर देखाउनु भयो नि पौडेल सरले, त्यो जीवातु चाहिँ नि तयार गरेर गाईको गहुँतहरूमा उहाँले तरिका बताएअनुसार गरिरहेछु।
विषादी प्रयोग नगरेर त्यो प्रयोग गर्दा तपाईँलाई के फरक परेको पाउनु भएको छ त?
अहिले हेर्दाखेरि गोलभेडाको कलरहरू राम्रो देखिया छ, काउलीका पातहरू हेर्दाखेरि चाहिँ नि राम्रो देखिया छ। यो चाहिँ भोलि गएर चाहिँ नि कथनकाल केही गरी चाहिँ नि नोक्सान हुन गयो, तरकारी खेती आलु खेती जुन चाहिँ नि बिग्रिन गयो भने यसको जिम्मेवार चाहिँ कुन निकाय हुन्छ होला? यो अहिले त मलाई विश्वास छ, यो चाहिँ उत्तर पाऊँ कि भनेर मैले यो मासमा चाहिँ राख्न खोजेको।
ल त्यसो भए पौडेलजी, म तपाईँबाट संक्षिप्त जवाफ ल्याइहाल्छु।
यदि प्राविधिकहरूले भने बमोजिम हजुरहरूले गर्नु सक्नुहुन्छ, इमान्दारी साथ गर्नुहुन्छ भने यो हामीले दिएको प्रविधि अनुसारले गर्नुहोस्, क्षतिपूर्ति म तिर्छु, हामी तिर्छौँ।
म एकजना त्यहाँ नालाको किसान अघि नै हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
मेरो नाम दिवाकर दाहाल, उग्रचरी नाला 7। हामीले एग्रोभेटमा जान्छौँ र त्यहाँ गएर विषादी कसरी माग्छौँ हामी भन्दा यो सबभन्दा कडा औषधि कुन त, सबभन्दा कडा विषादी मलाई चाहियो, मेरो त आलु डढ्यो, गोलभेडा डढ्यो, हामी किसान भन्ने चलन छ। कडा होइन कि नरम, यो चाहिँ औषधि हाल्दा तपाईँलाई कडा होइन, यसलाई यसरी हाल्नुहोस् भनेर जुन हाम्रो विक्रेताहरूले त्यो नगरिएको अवस्था छ। जुन किसानले माग्यो त्यो दिएको छ कि त्यसको त्यो होइन नि। किसानले चाहिँ के छ भने यो बढी पैसाको यसले तुरुन्तै नियन्त्रण गर्छ, तुरुन्तै मेरो डढुवा रोक्छ, आलु मतलब गोलभेडा सफल हुन्छ भन्नेमा लागेको छ। त्यसको लागि एउटा कस्तो भने यो सम्बन्धित निकायबाटै हामी किसानमा चेतना नै कम भएको छ कि त्यसले त्यही बुझिएको छ। हेर्नुहोस्।
हस् हस्, धन्यवाद। त्यहाँ पछाडि भात गाउँ टोपी लाउने सहभागी म तपाईँ अन्तिम सहभागीको रूपमा लिन्छु है।
मेरो नाम रामकुमार श्रेष्ठ हो होइन। सावित्री म्यामलाई चाहिँ यो विषादी बेच्नेको कार्यक्रमलाई चाहिँ यो पेट्रोल पम्प र सुन गहनाहरूलाई मात्रै बाँकी छ, त्यो पनि लाइसेन्स दिइदिनु पाए हुन्थ्यो कि।
किन त्यस्तो लागेको?
तपाईँको विषादी हरेक पसलमा छ। तपाईँ किराना पसलमा जानुहोस्, चिया पसलमा जानुहोस्, औषधि पसलमा जानुहोस् न, कहाँ पाउनुहुन्न तपाईँ? मानिसको औषधि बेच्नेले पनि विषादी बेचिरहेको छ। कसैले हेर्नु भएको छ यो कुरोमा?
हस्, म जवाफ लिइहाल्छु। यो अनियन्त्रित विषादी बिक्री भयो भन्ने प्रश्न आयो।
अब यो हामी अनुगमन गर्न जाँदाखेरि पनि भेटेको हो, मेडिकल औषधि पसलमा पनि भेटियो, किराना पसलमा पनि भेटियो। तर यसमा चाहिँ हामी सबैको दायित्व हुन्छ। एउटा विषादी पञ्जीकरण कार्यालयका 11 जना स्टाफमा 5 जना प्राविधिक छन्, अरू अप्राविधिक छन्। 5 जना कर्मचारीले मात्र गर्ने होइन, सकिँदैन।
ए, नेपालभरिका लागि 5 जना प्राविधिक कर्मचारी छन्,
एउटा कुरा नेपालभरिका लागि पञ्जीकरण कार्यालयमा, र अर्को कुरा पञ्जीकरण कार्यालयले मात्रै होइन गर्ने, जिल्ला कृषि विकास कार्यालय पनि छ। जिल्ला कृषि विकास कार्यालयको अर्को एउटा के बाध्यता रह्यो भने प्राविधिकको कमी छ र अब अर्को पुनर्संरचनाको क्रममा छ र अर्को संरचनामा चाहिँ प्राविधिक थप्ने कुरो आइरहेछ। सायद यो भविष्यमा समाधान होला। एउटा कुरो राम्रो भयो भने त्यसको जस अरूलाई नदिने, बिग्रियो भने चाहिँ अबजस चाहिँ नि गभर्मेन्टकोमा आउँछ, बिगार्छ अरूले, एनजिओहरूले बिगारिरहेको हुन्छ, आइएनजिओहरूले बिगारिरहेको हुन्छ भनौँ न। अब विषादी बढी प्रयोग गर्ने, जहाँको त्यहीँ लगेर बाँड्ने विषादी त्यो पनि भइरहेछ। त्यसले गर्दाखेरि सामूहिक यहाँहरू
तर त्यसको पनि त नियन्त्रण गर्ने त सरकारले नै हो नि।
दायित्व यहाँहरूको पनि हो। किसानहरू पनि जागरुक हुनु पर्यो। जथाभावी किसान के अरे विषादी किन्न जानु भएन, प्रयोग गर्नु भएन र एग्रोभेटहरूले एग्रेसिभ रोल खेलेकै छ। कस्तो भने व्यापारको लागि मात्रै व्यापार गर्ने, एउटा विषादी माग्न जानुहुन्छ उहाँहरू, तिनवटा अरू भिडाएर पठाउने र त्यसको सही कुरा सही विवरणहरू दिएर नपठाउने र एउटा माग्यो भने अर्को दिएर पठाउने, यो खालको पनि छ। र अर्को कुरा अन्य कुरा अब यसमा चाहिँ सबैजनाको दायित्व हुन्छ।
त्यसलाई कसरी नियन्त्रण गर्ने त?
यहाँ चाहिँ मैले अनि अस्ति अनुगमनको क्रमको एउटा अनुभव बिहान विषादी भेटियो, भेटेपछि कहाँबाट आयो भन्दाखेरि एउटा व्यापारी कोही आउँछ भ्यानमा विषादी लिएर र उसले चाहिँ त्यो भ्यानमा सर्लक्क बिहानदेखि बेलुकासम्म विषादी कति बोतल बाँड्न सक्छ, उसले बाँड्दै गाउँभरि छिरल्छ अरे। तपाईँहरूलाई हामी नाम खुलाउँदैनौँ,
अनि तपाईँहरूलाई थाहा हुँदैन त त्यो कहाँबाट आयो त्यो भ्यान भन्ने त सरकारलाई थाहा हुनुपर्ने होइन।
हामीलाई कसरी थाहा हुन्छ सर त्यसो? हामीलाई फेरि हामीलाई कसरी थाहा हुन्छ? हामीलाई थाहै हुँदैन त्यो कुरा। हामीले भन्यौँ अब यसलाई त गाविसले अवेरनेसको प्रोग्राम राख्नु पर्यो, जिल्ला प्रशासन कार्यालयले त्यसमा सक्रियता देखाउनु पर्यो, जीविसहरूले देखाउनु पर्यो, एनजिओहरूले पनि त्यस्तो खालको चाहिँ एउटा आफ्नो मात्रै बेनिफिटका कुराहरू आफूले मात्रै त्यहाँनिर चाहिँ त्यो भनौँ न किसानहरूलाई आफ्नो पक्षमा पारेर त्यसरी गर्ने काम भइराखेको छ कि अहिले चाहिँ।
अब त्यस्तो चिजलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित बनाउने त यसलाई? ए, अब त्यसो हो भने डाक्टर श्याम लोहनी, करिब करिब अन्तिममा आइपुग्दा किसान विक्रेता सचेत हुने एउटा पाटो रह्यो। उपभोक्ताले के कुरा अपनायो भने उसको भान्सामा कमभन्दा कम विषादीको अवशेषले प्रवेश पाउला?
यो उपभोक्ताको मात्रै चासोको विषय होइन, किसानहरू स्वयं नै त्यो वस्तुको उपभोग गर्नुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई पनि हार्म परेको छ। र अर्को कुरा, उहाँहरूले नजानिकन उहाँहरूलाई परेको हार्म न्यूनीकरण गर्नको लागि सुरक्षा कवच, उचित मात्रामा विषादीको प्रयोग परामर्श दिन्छौँ। धन्यवाद।
हस्, म यहाँनिर टुङ्ग्याउँछु। विषादी प्रयोगका बारेमा आज हामीले साझा सवालमा छलफल गऱ्यौँ। विषादी प्रयोग र त्यसले हुन सक्ने असरको आजको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत सन्देश पठाउन साझा सवालको संक्षिप्त रूप SS type गरी एक स्पेस छोडेर आफ्नो सन्देश लेखी 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। आजको यो काभ्रेको पाँचखालमा तयार पारिएको साझा सवालमा सहभागी भइदिनु भएकोमा विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाका प्रमुख रजिस्ट्रार सावित्री बराल, विषादीका सम्बन्धमा अनुसन्धान गरिनुभएका डाक्टर श्याम लोहनी, यहाँ उपस्थित हुनुभएका कृषि विज्ञ, कृषिसँग सम्बन्धित कार्यालयका प्रमुखहरू, किसान र अरू उपभोक्ता लगायत आजको कार्यक्रमका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।